हामी यो राष्ट्रिय फोटो पत्रकार समूहको यो 27 वर्षको प्रवेश सँगसँगै विश्व फोटोग्राफी दिवस 185औँ विश्व फोटोग्राफी दिवसको अवसरमा चाहिँ हामीले प्रत्येक वर्ष फोटोग्राफी दिवसमा चाहिँ विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ। र यो फोटो पत्रकार राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ विगत 3 वर्षदेखि नियमित रूपमा नै हामीले यो प्रदर्शनीको रूपमा चाहिँ यो दिवसलाई मनाउँदै आइरहेका पनि छौँ। र योभन्दा अगाडि चाहिँ पहिला हामीले विभिन्न र्यालीहरू कार्यक्रम गर्थ्यौँ र विभिन्न साथीहरूसँग शुभकामना आदान प्रदान गर्ने र जमघट गर्ने वातावरण पनि हो। र हामीले चाहिँ यो अवसरमा चाहिँ अहिले विश्वमा जुन क्लाइमेट चेन्जको असर, वातावरणको जुन प्रभाव हामीले यो वेदर क्लाइमेट फोरकास्टको सम्बन्धमा विश्वमा वातावरणले पारेको प्रभाव र हाम्रो हिमालहरूमा अहिले तपाईँले जति पहिला हामीले खिचेको हिमालहरू हाँसेको देखिन्थ्यो र अहिले हाम्रो हिमालहरूमा हिउँ पनि राम्रोसँग नभइरहेको अवस्थामा चाहिँ त्यसलाई मध्यनजर गरेर हामीले यो क्लाइमेट चेन्जको इफेक्टलाई कसरी हाम्रो हिमालहरूलाई प्रभाव पारेछ भन्ने विषयमा चाहिँ जानकारी दिनको लागि र सँगसँगै यो विश्व फोटोग्राफी दिवस मनाउनको लागि चाहिँ यो कार्यक्रम हामीले आज पाटन दरबार स्क्वायरको छेउमा हामीले फोटो प्रदर्शनी आयोजना गरेका हौँ। हामीले यहाँ 55वटा फोटो प्रदर्शनी आज हामी राखेका छौँ। लगभग हामी 40जना फोटो पत्रकार साथीहरूको जुन आफूले खिच्नुभएका उहाँहरूको विभिन्न फोटोहरू देख्न सक्नुहुन्छ तपाईँले। अहिले पनि यहाँ ब्याकग्राउन्डमा तपाईँले फोटोहरू देखिरहनु भएको छ। र हामीले यो 40 हाम्रो संस्थाकै विभिन्न संस्थामा आबद्ध भएका सदस्य साथीहरूको र केन्द्रीय टिमको र विभिन्न जिल्लाका साथीहरूको प्रतिनिधिको हिसाबमा चाहिँ हामीले यो हिमालका फोटोहरू चाहिँ यसरी आज यहाँ प्रदर्शनमा राखेका छौँ। फोटोग्राफीको दिवसमा आज एउटा कार्यक्रम गराउन त आज जनै पूर्णिमा पनि हो, तथापि पनि हामी त्यो समयलाई जनै लगाएर डोरो लगाएर पनि हामी फोटो पत्रकार साथीहरू यो फोटो पत्रकारिता दिवसलाई अथवा फोटोग्राफी दिवसलाई चाहिँ मनाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो आफ्नो भूमिका पनि हो। र हामीले यो फोटो देखाउँदाखेरि सबै मान्छेलाई हाम्रो नेपालका हिमालहरू कस्ता छन् भन्ने कुरा देख्न पनि अवसर प्राप्त हुन्छ भनेर नै हामीले यो फोटो आयोजना गरेका हौँ। र हाम्रो सहजै छ, किनभने हामीले यो सम्पूर्ण सेटहरू, यो स्ट्यान्डहरू तपाईँले देख्न सक्नुहुन्छ, राष्ट्रिय फोटो पत्रकार समूहको आफ्नै प्रपर्टी हो र हामीले यो फोटो स्ट्यान्ड, फोटो फ्रेमहरू सबै कलेक्सन गरेर नै आज हामी सजिलै रूपमा यो कार्यक्रम सम्पन्न गर्न। विगतमा हामीले जुन गर्ने फोटो पत्रकारिता र अहिलेको पत्रकारिता हामीले अलिकति फरक छ। हामीले जस्तो भौतिक रूपमा कुनै द्वन्द्वात्मक रूपमा फोटोग्राफीहरू गरिरहेछौँ भने त्यसमा केही असहज पैदा हुने, मान्छे उच्छृङ्खल जमात हुने, जसले गर्दा चाहिँ हामीलाई पनि हुलदङ्गामा पारेर चाहिँ प्रेसराइज गर्ने र फोटो खिच्न बाधा अडचन गर्ने त्यो खालको एउटा प्रब्लम छ भने, दोस्रो कुरा अहिले चाहिँ हामी एआईको जमानामा प्रवेश गरिसकेका छौँ र हाम्रो फोटो क्रिएटिभिटीहरू तपाईँले एआईले तुरुन्तै उसले चाहेको फोटोहरू हाम्रो फोटोहरू प्लेसमेन्ट गरेर उसले चाहेको डुप्लिकेट फोटोहरू बनाउन सक्नेछ र च्यालेन्ज पनि हो। हाम्रो अहिले चाहिँ डिजिटल जमाना भएकोले गर्दाखेरि फोटो पत्रकारिता र फोटोग्राफीमा अलिकति त्यो एआईले च्यालेन्ज गरेको छ र सँगसँगै मोबाइलमा मान्छेहरूले अहिले अलिकति बढी एक्सेस भएको भएर मोबाइल फोटोग्राफीले गर्दा पनि व्यावसायिक फोटो पत्रकारितालाई चाहिँ अलिकति धाराशायी गर्ने त्यो सोचमा चाहिँ हामीले देखिरहेछौँ। र भोलिको दिनमा किनभने गुणस्तरै हेर्ने हो भने चाहिँ हामीले खिचेको फोटोहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँ फोटो प्रदर्शनीमा पनि। र हामी एकअर्कामा हाम्रो व्यावसायिक क्षमतालाई विकास गर्ने र भाइचारा सुदृढ गर्ने र मेलमिलाप गरेर यस्ता कार्यक्रमहरूलाई आगामी दिनमा र हाम्रा देशका फोटोहरूलाई विश्व सामु चिनाउनु र हामीले हाम्रो देशको फोटो मार्फत पर्यटन प्रवर्धन र राष्ट्र पहिचानको लागि चाहिँ अग्रणी भूमिका खेल्नुपर्छ भन्ने।